हटाएर सोद्धा तँलाई हामी हाम्रो चेली दिन्छौँ, हेर आखिरीमा ज्वाइँ हो, गोडा धोएर दिएको ज्वाइँ हो, सत्य कुरा हो भन्दा मैले मारेको हो भने अनि छोड्छन्, अनि छोड्छन् त, अनि छोड्छन् आफ्नो छोरी मारेर त्यहाँ बेडमा राखेको यसलाई छोड्छन्।
बुढी मार्ने साला हत्यारा।
मारेकै हो भने त हेर्नु त, मारेको हो भन्यो सालेले त। मारेकै हो भन्नु हौ, मारेकै हो भन्नु, मारेकै हो भन्नु, अनि मारेकै भन्नु त, मारेकै भन्नु, मारेकै हो मैले भने। मारेकै भन्नु त। आइज पछि त्यसलाई तानेर ल्याऊ। ल मर्ने मर्ने हो, यो मान्छेलाई जसरी मारेको छ त्यसरी मार्नुपर्छ यसलाई।
दर्शकबिन, इटहरी उपमहानगरपालिका 13 खनारमा हिजो भर्खरै 24 वर्षकी मेनुका बराल दाहाल जो माइतबाट घर गएको केही घण्टामै उनको रहस्यमय मृत्यु भएको छ। झापाको चन्द्रगौरी माइत भएकी मेनुकालाई पटक पटक श्रीमान ईश्वर बरालले छोरी छोरी जन्माएको भन्दै मानसिक तनाव दिएको माइती पक्ष बताउँछन्। मेनुकाले झुन्डिएर आत्मा गरेको हो भन्दै रातको 10 बजे माइती पक्षलाई खबर उनका श्रीमान ईश्वर बरालले गरेको माइती पक्षको भनाइरहेको छ। मेनुकाको दुई छोरी जेठी 5 वर्षकी इसिका र 3 वर्षकी इशान रहेको छ। आखिर 24 वर्षकी मेनुकाले झुन्डिएर आत्महत्या गरेको हुन् या उनको हत्या भएको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। मेनुका बरालको मृत्यु हुनु 2 घण्टा अगाडि मात्रै आफ्नो दिदीलाई उनले पटक पटक कल गरेको देखिन्छ।
दिदीले चाहिँ अस्तिदेखि भनेको थियो, 2-3 महिना अगाडिदेखि नै भनेको थियो, म यो घरमा बस्न सक्दिनँ, यिनीहरूले मलाई जतिखेर टोकेसो गर्छन्, मलाई मात्रै हेप्छन् भनेर पनि भनेको थियो।
होइन, त्यो यस्तो हो, दुई जिउको पहिलीको नातिनी हुँदाखेरि आमा छोराले भएर तनाव दिएर घरमा लगेर पुर्याएर आएर
हजुर। माइतमा राखिदियो।
तेरो छोरी जिम्मा, जेसुकै गर तेरो छोरी जिम्मा भएर उहाँ छोडेर आए। मलाई त दुई जिउको छोरी उहाँ माइत राख्न मलाई मन लागेन। अनि साइली छोरीलाई लिएर मैले पुर्याउन आएँ। के कारणले लग्यो त यो दुई जिउको पार, यो जस्ता तस्तै पार मेरो छोरी भने मैले आएर त्यसो भन्दाखेरि पाल्न सक्दैनौँ हामीले भनेको केही कुरो खाँदिनँ, हुँदैन भनेर भने। अनि साइली छोरीले र मैले निकै जबरजस्ती गरेर त्यहाँ उ गरेपछि त्यहाँदेखि 2 वर्ष जस्तो आनन्द भइरहेको थियो। त्यो तनाव दिँदा दिँदै अहिले चाहिँ तनाव दिएरै मेरो छोरीको परान गयो, मारेर गयो कि।
धेरै नबोल्नु, तपाईँ लड्नुहुन्छ, कमजोर मान्छेले।
मामाकी जेठो मामाकी छोरी हो। म झापा गएको थिएँ, गएपछि दुईटा नानी तन्द्रङ तन्द्रङ झुन्याउँदै दुइटै नानीलाई ज्वरो आएको रहेछ। गएपछि किन मेनुका यस्ता नानी यी यस्ता बाबाका नानी झुन्याउँदै आएको त केही कार्य पनि थिएन माइत भने। जा कि जा भन्नुभयो ज्वाइँले। अनि आएको मन्जु दिदी भनी मलाई मेरो मामाकी छोरी भनेपछि किन नानी यस्तो भनेको, नानी बिरामी छ, लु जा जा जा।
उही स्याहार पुग्छ भनेर पठाउनु भयो अरे। पठाएपछि मन्जु दिदी मलाई कति तनाव दिन्छन्, घरमा तनाव दिन्छन्, यो घरका कुरा गाउँमा भन्यो भने तँलाई म मारिदिन्छु, यस्ता घरका कुरा गाउँमा गएर भन्छस्, छिरिक्क भन्लिस् घरका कुरा भन्छन्। 2 महिना 1 महिना उता सिन्धुली पनि लगेर राखेछन्। हेर्नु, अर्काको घरमा, आफन्तको घरमा होइन, सासु र बुढो मिलेर लगेर राखेका अरे, आफन्त कोही नभएको ठाउँमा।
किन राखेको, किन रहेछ त्यो कहानी?
म साँच्ची भनेको अर्काको घरमा लगेर राखेका अरे। त्यो अब के के गर्नलाई हो, काम गर्न घाँस काट्न लाउँथे अरे, अब भाँडा मोल्न त्यस्तै लाउँथे अरे। बसिछे त्यहाँ गएर बसिछे। बसेपछि अनि नानी किन यस्तो त भनेर मैले भने। अनि हेर्नु न मन्जु दिदी यस्तो छ, मलाई त लाउन खान पनि यस्तो छ, त्यही देवरले मात्रै गर्नुहुन्छ, नभए मलाई वास्ता गर्नुहुन्न ज्वाइँले पनि, जेठानी दिदीले पनि, आमाले त झन् केही सुनहरू पैसाहरू राख्यो भने लगिहाल्ने अरे, देवरलाई नि राख्न दिएको छु सुनहरू पनि भन्थे। त्यति चाहिँ मसँग पनि भनेको बुढीले।
भनेपछि तपाईँको जानकारी अनुसार पनि तपाईँको मामाको छोरी होइन त?
हजुर, मेरो जेठो मामाकी छोरी, म जेठी फुपूकी माइली छोरी हो।
तपाईँको बहिनी पर्यो।
हजुर। अनि मैले माइजूलाई पनि भने, माइजू किन मेनुकाले यस्तो गरी त भन्दा भान्जी यस्तै गर्छन्, पोहोर मामा गएर मिलाएर आउनुभएको दिदी बहिनी गर, अब यसपालि पनि यस्तो भन्दैछन्, फेरि जानुपर्ने।
तपाईँको
यी बस्ती सासू बाजेर कति साथ दिएन तेरी छोरी, यस्तो चामल पठाइदिए, ढुङ्गा लागेको चामल बोराको बोरा पठाइदिनु भएको मामा माइजूले, नगर्नु भएको होइन, गर्नुभएको उहीँबाटै।
जस्तो तपाईँको मामाको छोरी बहिनीलाई एक खालको अन्याय नै भएको रहेछ, घरेलु हिंसा नै भएको रहेछ तपाईँको कुरा अनुसार पनि।
हजुर,
अन्तमा के चाहनुहुन्छ, तपाईँको माग के छ न्यायको लागि
म चाहिँ के चाहन्छु भने त्यो बुइनले न्याय पाउनै पर्छ, त्यो बुइनले चाहिँ न्याय पाउनै पर्छ। त्यति तड्पाइ तड्पाइ मारेको छ क्या, नभए बिहान बोलाएर 5 घन्टाभित्रमा त्यो त्यति चाँडो त झगडा भइहालेर त्यो पासो लाग्न त भ्याइन, त्यो मारेकै हो, मारेकै हो त्यो त।
है?
आउने बित्तिकै मृतक
यति भएन पासो लाएर आफै मरेको हो भने पनि झुन्डिराखेको त हामीलाई देख्न पाउनु पर्यो नि। यहाँ झुम्कामा अस्ति एउटा मरो, उहाँ कहाँबाट उहाँ हलेसीबाट मान्छे आएर बाउ नआइकन त्यो लास काटेन, यहाँ किन काटे लास? हामी आएपछि काट्नु, माइती पक्ष त आउनुपर्छ नि त, घेरेर राख्न सक्दैन, प्रहरीको काम के हो?
तपाईँको भनाइ कानुन चाहिँ उहाँहरूले हातमा लिनुभयो, कानुन हातमा लिएर यो चाहिँ एकदम शङ्कास्पद
हजुर,
आफू खुसी गर्नुभयो, उहाँहरूलाई चित्त बुझेन।
आफ्नो खुसी गर्नुभयो, यो मुला गरेछ, गरिबको लागि केही न्याय हुँदैन रहेछ भन्ने मैले विराटनगरमै थाहा पाएँ।
हामी नआइकन किन त्यो लास काट्नुभयो? हामी नआइकन किन लास काट्नुभयो?
हजुर,
त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि। हेर्न पाउँथ्यौँ हामीले, मरेकै भए पनि हामीले चित्त बुझाउँथ्यौँ नि त हाम्रो मान्छे होइन। हामीले केमा चित्त बुझाउने, के ठाउँ छ त यहाँ चित्त बुझाउने? नानीहरू हामी गएका थियौँ घरमा, नानीहरू चाहिँ लुकाइएको छ, दिँदैनन् हेर्न।
सासु निक्लिनु भएन, जेठानी दिदी निक्लिनु भएन, दुईटा नानी निक्लिँदै निक्लिनु भएन।
अनि मैले विराटनगरबाट पनि मैले फोन गरेर भने, उसैको ज्वाइँ भन्नेकै मोबाइलबाट फोन गरेको, फोन गर्दाखेरि नानी लिएर आउनु न त भन्दाखेरि कहाँ आउनु भनिन्छ। त्यो भन्ने शब्द हो त, भन्नु त हजुरहरू नै।
तपाईँहरूले लिनु भएन कागजपत्र त केही त भयो होला भन्दाखेरि केही नै छैन कागजपत्र। उहाँबाट सर्ट त दुईजना ल्याउनु भयो, सर्ट भित्र लगेर राख्थ्यौँ, उहाँ घर जानुभयो भन्नुभयो, हामी 1 बजेसम्म घरको छैन।
अब तपाईँहरू भोलि त्यो हस्पिटलमा पनि जानु होइन, त्यो हस्पिटललाई त थाहा हुन्छ, प्रशासनलाई त इन्ट्री हुन्छ, हरेक कुराहरू हुन्छ होइन।
हजुर
अनि अर्को कुरा सर्टिफिकेट जुन के अरे रिपोर्ट आउँछ नि, पोस्टमार्टम रिपोर्ट, त्यसमा चित्त बुझेन भने तपाईँहरू अब अरू ठाउँ नै होला नि त पोस्टमार्टम गर्ने ठाउँ।
हजुर,
होइन, हामीले त पहिले नै भनेको छौँ,
पोस्टमार्टम भन्दा माथि के हुन्छ अरू, के भिसी कि के रिपोर्ट भन्छ,
त्यो गर्छ, सबै कुराहरू चेक गर्छ नि, भित्रको सम्पूर्ण
एकदम खतरा हुन्छ।
हामीले त पहिले नै पनि के भनेको छौँ भने यहाँले हामीले लगेको त कोशी अस्पतालमा, त्यहाँनिर हामी मरिगए पनि त्यहाँनिर चाहिँ पोस्टमार्टम
अङ्गहरू प्रत्यङ्ग चाहिँ कसरी प्राण गयो त्यो सबै कुराहरू
पोस्टमार्टम गर्दिनँ भनेको छु,
गराउँदैनौँ।
हामीले त्यहाँ हामीलाई जहाँ भन्छौँ त्यहीँ
हामीले जहाँ भनौँ त्यहीँ गराउनु पर्छ।
त्यहीँ लगेर पोस्टमार्टम गर्नुपर्छ
लगेर पोस्टमार्टम गर्नुपर्छ
धरान भन्यो भने धरान लानुपर्छ,
भनेका छौँ।
किनभने हामीलाई त्यहाँ शङ्का लाग्यो मिल्नु भएको छ भन्ने कुरा।
काठमाडौँ भन्यो भने काठमाडौँ लानुपर्छ, तपाईँहरू तयार रहनु भन्दाखेरि हुन्छ भनेर पनि भन्नुभएको
योभन्दा अगाडि 2 महिना अगाडि मेरो मामा।
र माइला देवारको हात छ यहाँ।
जेठी भाउजू र माइला देवर हुनुहुन्थ्यो। जहाँसम्म हामीलाई शङ्का लाग्छ दुईजना भएर मारेको हो, होइन भने त्यो भाउजू किन लुकिन त आज हामीलाई देखेर? सासू देखा परिनन्, हिजो मिलौँ ल तपाईँहरू आउनु मिलौँ भन्ने सासू आज किन हामीसँग मिल्न खोजिनन्, किन आइनन्, हामीसँग घुलमिल किन भएनन् त? उनीहरूको गल्ती थिएन भने उनीहरू हामीसँग निस्किनु पर्दैन थियो। हामीसँग निस्केर हेर्नु, आवेशमा नआउनु। मैले हिजो पनि तपाईँहरूलाई भनेको, सासूले त्यसरी भनेको थियो नि, ल केही थियो कि बा हामी पो गलत थियौँ कि, हामीलाई पनि हुन्थ्यो नि त। छैन, सासूको पनि मुख देखिनौँ हामीले, नानीको पनि मुख देखिनौँ, जेठानीको पनि मुख देखिनौँ हामीले। सिर्फ हामीले देख्यौँ त आज देवर, कान्छा देवर र ज्वाइँ।
हुन्छ, यहाँको एकदमै यो घटना एकदम सुन्दाखेरि हामीलाई
अरू केही भन्न चाहनुहुन्छ? केही छुटेको छ
हामी यति भन्न
पनि
थियो। मैले
चाहन्छौँ, यस्तो अन्याय
ठाउँहरू?
अन्तमा के
भइरहेको छ।
घटना हुनुभन्दा अगाडि दिदीले फोन गरेको थिए, यसले नि फोन गरेको थियो, दिदीलाई यस्तो यस्तो भएको छ अरे, फोन गर्दा फोन नलाग्ने बनाइदिएका छन् अरे भनेर भन्यो।
भन्नुहुन्छ?
अनि मैले फोन गरेँ, फोन भिनाजुलाई फोन गरेँ पहिले सुरुमा, भिनाजुले उठाउँदै उठाउनु भएन।
मेरो मोबाइल ह्याङ भएछ भन्नु।
अनि फेरि दिदीलाई फोन गरेँ, दिदीले उठाए। अनि त्यसपछि भिनाजुलाई दिए त भनेर भनेको, यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ, वरिष्ठ सुनिरहनु भएको छ, भन भनेर भन्यो। अनि दे त भन्यो भने, अनि के भयो भन भन्यो भने, अनि फोन उठाउनु हुँदैन भनेर भन्यो। अनि केही भन्दैन। अनि के कुरो हो भन न त भनेर भन्यो। अनि मैले यस्तो यस्तो भयो अरे त भनेर भने। अनि त्यसपछि त्यो कुरो त्यस्तैमा कुरो सक्यो। अनि अहिले बिहान उहाँ हस्पिटलमा कुरो गर्दाखेरि त्यो अनि तपाईँले फोन चाहिँ किन नउठाएको त भनेर भन्दाखेरि रिस उठेको छ त्यही भएर उठाइन अरे। रिस उठ्दाखेरि फोन उठाउनु हुँदैन के? हामीले कुट्थ्यौँ फोन उठाउँदा?
होइन, पहिलादेखिको यस्तो डिभोर्स गर्ने केही त्यस्तो कुराहरू आएको थिएन, त्यहाँ सक्दिनँ भनेर भन्नुहुन्थ्यो त्यतिखेर।
त्यस्तो भने कि
अनि तपाईँहरूले के भन्नुभयो त?
अनि
होइन, अब त्यस्तै भयो भने हामीलाई फोन गर्न भनेर पनि भन्यौँ हामीले।
फोन त गर्नुभएको रहेछ, उठाउनु भएन उहाँले।
अब।
होइन, मैले दुईचोटि गर्दा त उठाइन है। मैले नउठाउँदाखेरि उसले मलाई फोनमै मिस कल गरी। त्यो भएपछि अब मिस कल गरेपछि मैले डाटा अन गरेर फोन गरेँ।
मिस कल गर्दा कल गर्नु भएन त्यतिखेर?
फोन गरेपछि हेर्न मलाई त कराएको कराइ छन्, बेला बेला मर्नुभन्दा एकैचोटि मर्नु बेस जस्तो मलाई त्यस्तो महसुस भएको छ भने।
के भन्नुभयो त्यतिखेर?
मैले छोटो बुद्धि नगर कुनै, भोलि बिहानै आउँछु म, अहिले त रात पऱ्यो के गर्नु, भोलि बिहानै आउँछु भने। मैले त्यसो भनेको 1 घन्टा 2 घन्टा नबित्दै बुइनी मरी दिदी यसरी मरी भनेर भन्ने, अनि लास पनि हामीहरूलाई नदेखाइकन खोलेर लाने, अनि छटपटाइराखेकी थिए पनि भन्ने, अनि हस्पिटल पुर्याउँदा मरिसके पनि भन्ने। यो मारे।